टिप्यो। यस्तो छ, बवाल छ। यो डेटिङ स्पोट हो। बोयफ्रेन्ड गर्लफ्रेन्डहरू भर्खरको केटाकेटीहरू यसो क्लास बङ्क गरेर आउँछन्। क्लास बङ्क चाहिँ नगर्नुहोस्, क्लास सिद्धिसकेपछि आउनुहोस् बरु तपाईँहरू, किनभने यो ठाउँ कहीँ कहीँ पनि जाँदैन होइन। मजाले पढ्नुहोस्, पढी भइसकेपछि भटभटेमा च्याप्प पछाडि काखा ए पछाडि सिटा राखेर चिरिप्प समातेर आउनुहोस् बरु। मच्छर हो क्या हो यार, दसैँको बेलामा डेङ्गु लाएर सुत्थ्यो यार, दसैँ नजिकिँदैछ फेरि मच्छरको ख्याल गर्नु होला। हो बे, हो बे। सन्नी चाहिँ तपाईँहरूको लागि इन्सपिरेसन पनि हुनसक्छ, किन भन्दाखेरि कति किलो थियो तिमी?
पहिला 109 10 केजी।
109 10 थियो। यो डाँडा उक्ली उक्ली कति किलो घटाएको रहेछ?
अहिले 82 त्यस्तै छ।
ल सुन्नुहोस्, हिँडेरै फेरि जिम सिम होइन है, हिँडेरै होइन, ऊ चाहिँ रनिङ रफ्तारमा उकालो ओह्रालो सम्मु एउटै स्पिड।
हिँडेर रनिङ।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई मेरो अर्को नयाँ भ्लगमा। म हुँ आयुष स्टेसन। यति बेला म छु मेथलाङको डाँडामा। #6 डेली भ्लग स्टार्ट भइसकेको छ। बाउ अनि छोरा हुस्सु ढकमक्क छ पुरा, झ्याम्म होइन, केही देखेको छैन, सिधै बाटो हो कि जस्तो छ, तर भिड छ। यो चाहिँ मेथलाङको डाँडा हो। यो पनि खासमा डेटिङ स्पोट भइरहेछ। हेर्नु न, फ्रुटी स्रुटी के के पानीका बोतल यहाँ, किनभने भ्यू खोलेको भए बवाल हुन्थ्यो। सर हेर्दाखेरि यस्तो दामी देख्थ्यो। यताको डाँडा सरङकोट हो, यता पुरा क्लियर देख्थ्यो। प्याराग्लाइडिङ सर हुँदै गरेको होइन, अनि बवाल रमाइलो देख्थ्यो। यता पोखरा बजार सिटी हरिप देख्थ्यो, यतापट्टि फेवा लेक बवाल देख्थ्यो। तर मौसम नखुलेको कारणले गर्दाखेरि गुम्म परेछ, परेर रिसा छ। पोखराको मौसम ढुस्स परेछ। मच्छर हो क्या हो यार, दसैँको बेलामा डेङ्गु लाएर सुत्थ्यो यार, दसैँ नजिकिँदैछ फेरि मच्छरको ख्याल गर्नु होला। हो बे, हो बे। है मच्छरले टोक्लाएर फेरि यार डेङ्गु लाएर फेरि दसैँको बेला सुत्या सुत्या भन्दा यस्तो छ। त्यही भएर झाडीतिर नजानु होला, डेङ्गुबाट बच्नु होला। आउँदै गरेको दसैँ राम्रोसँग सबैले मनाऊँ। कताबाट आएको अरे? त्यता। यस्तो छ, बवाल छ। यो डेटिङ स्पोट हो। बोयफ्रेन्ड गर्लफ्रेन्डहरू भर्खरको केटाकेटीहरू यसो क्लास बङ्क गरेर आउँछन्। क्लास बङ्क चाहिँ नगर्नुहोस्, क्लास सिद्धिसकेपछि आउनुहोस् बरु तपाईँहरू, किनभने यो ठाउँ कहीँ कहीँ पनि जाँदैन होइन। मजाले पढ्नुहोस्, पढी भइसकेपछि भटभटेमा च्याप्प पछाडि काखा ए पछाडि सिटा राखेर चिरिप्प समातेर आउनुहोस् बरु। क्लास बङ्क गरेर चाहिँ नआउनु, किनभने पढ्नु चाहिँ पर्छ होइन। मान्छेले पढेर के गर्ने भन्छ, एक ठाउँमा चाहिँ अवश्य काम लाग्छ पढेर। के के हो, पढ्नु चाहिँ पर्यो। यताबाट पनि झर्न मिल्छ होइन, तर अहिले चाहिँ अलिकति सजिलो बाटो छ यता, यताबाट झर्छौँ हामी। मर्निङ वाकको क्रम चाहिँ हाम्रो जारी छ। अब बाटोतिर को को भेटिन्छ अहिले होइन। होस्, अब ज्यान घट्ने नघट्ने भन्दा पनि यसो घटिदियो हुन्थ्यो। स्वास्थ्यको लागि चाहिँ हिँडिरहेको छौँ, भ्लग पनि बनिरहेछ, दुइटै काम चलिरहेछ हाम्रो होइन। ठिकै बाउ छोरा खस्छेछ हिँड्नलाई। जङ्गलै जङ्गल छ उतातिर त। आज कताको जङ्गल जाने? हिजोको माथिको जङ्गल झर्ने कि यताबाट झरिदिने? हँ, कताबाट झर्ने त? अब जाँदाखेरि ठ्याक्क 8-9 किलोमिटर त हुन्छ दोकान पुग्दाखेरि। कताको जङ्गल झर्ने अब? यताको जङ्गल झर्ने कि त्यताकै जङ्गल झर्ने कि? हो, यो ओह्रालो चाहिँ रिसिङको ओह्रालो जस्तो लाग्यो हो। कताबाट जाने त? अब यताबाट गयो भने त्यहाँ खिलित्त, यता गयो भने त्यहाँ सुलित्त, भनेपछि कतातिर फिलित्त हुने त? अब गुम्म भएछ, केही देखे छैन होइन। ल चल्दिउँ यतैबाट, जे पर्ला पर्ला है। ल हामी यताको रुट हिँड्यो आज। तपाईँहरूको चाहिँ के छ तयारी दसैँको लागि, अथवा के छ प्लान, यसो भन्नु पर्यो, लेख्नु पर्यो, गफ निकाल्नु पर्यो होइन। अब त्यही हो, अधिकांशको अब बच्चाहरूलाई हो विशेष गरी चाडपर्व भनेको। घरको मुली मान्छेलाई त कसम से दसैँ तिहार केही नआइदियोस् जस्तो हुन्छ, तोरीको फुल देखिन्छ हो, बहुत गाह्रो छ साँच्चै हो होइन। अब बच्चाहरूलाई चाहिँ भयङ्कर रमाइलो हो दसैँ तिहार चाहिँ। बच्चाहरूको दिमागमा के सेट हुन्छ भने नयाँ कपडा लगाउने, मासु भात खाने होइन, त्यो टाइपको हुन्छ नि त। अझै यो दसैँको भाइब्स चाहिँ सहर बजारमा भन्दा पनि गाउँघरतिरको छुट्टै हुन्छ। किनभने तिहार त त्यही विषय सहरमा पनि रमाइलो हुन्छ देउसी भैलो खेलेर, तर दसैँ चाहिँ गाउँघरको यादले बेसरी सताउँछ दसैँमा चाहिँ। यस्तो गाउँठाउँको यादले कम सताउँछ आमामामा। टक्क गाउँमा जाँदाखेरि चस्मा लाएर नयाँ कपडा लाएर सानै छुट्टै हुन्छ नि आमामामा। अनि त्यही बेलामा सब साथीभाइहरूलाई भेट्दाखेरि है, त्यो भएर पनि दसैँमा चाहिँ सबजना भेटिने भएको कारणले गर्दा नि बहुत रमाइलो हुन्छ। एउटा दसैँ चाहिँ सबैजना भेट्ने एउटा मौका पनि हो, नेपालीहरूको महान पर्व। अब कति त अब गाउँ जाने तयारी गर्दै हुनुहुन्छ होला, किनभने सोह्र श्राद्ध नि सिद्धियो होइन, सोह्र श्राद्ध सिद्धियो कि सिद्धियो लगभग होइन। अनि अब गाउँ जाने तयारी नै गर्दै हुनुहुन्छ होला, कतिपय अब सपिङमा व्यस्त हुनुहुन्छ होइन। त्यसपछि अब टाढा टाढा जाने मान्छेहरूले चाहिँ टिकट चाहिँ अगाडि नै बुक गरेर राख्नुहोस्, बसको होस् कि प्लेनको होस् होइन, किनभने त्यो टाइममा पाइँदैन नि त, लास्टै दुःख हुन्छ होइन टिकट पाउनलाई। अब त्यो भएको कारणले गर्दा चाहिँ टिकट चाहिँ अगाडि नै बुक गरेर राख्नु होला। अनि सम्पूर्ण सवारी साधन चालकहरूलाई पनि आग्रह गर्न चाहे, ओभरलोड गरेर चाहिँ गाडी नचलाउनु होला, छत सतमा राखेर होइन, कृपया त्यसरी नचलाउनु होला। तपाईँलाई कसैले पर्खिराखेको छ दसैँको बेलामा है। अनि सवारी साधन चलाउँदा मोबाइलको प्रयोग नगर्नु होला, घरमा कुरिराखेका छन् तपाईँलाई। ल दसैँको लागि अगाडि नै टिकट काट्नुहोस्, टिकट बुक गर्नुहोस्, राम्रोसँग घर जानुहोस्, परिवारको साथमा रहनुहोस्, दसैँ मनाउनुहोस्। हुस्सु यस्तो लाग्छ केही देखेको छैन, नत्र भ्यू बबाल देख्थ्यो। हामी चाहिँ हिँड्दैछौँ, जे होस् दसैँ चाहिँ बबाल मनाउनुहोस् है। घरले खसी ल्याएर ड्याम कटेर च्याङ्रा स्याङ्रा टाउको चाहिँ अबुई उमालेर है, जे होस् रमाइलोसँग मनाउनु होला। ल हामी चाहिँ हिँड्दैछौँ, अहिले फेरि गफिमला है त। आज चाहिँ पुरा हुस्सु लाग्छ यस्तो चाहिँ। मौसम खुले छैन, हुस्सुले डम्म ढाकेछ। हस् के थाकिस कि क्या हो? हाँ थाकिस क्या हो? अँ भन्छ त केटा। यो जङ्गलमा जे होस् 8-9 किलोमिटर चाहिँ हरेक दिन हिँडिराखेछ, भ्लग पनि बनिराखेछ, दुइटै काम भइरहेछ। एउटा भ्लग नि रेडी, एउटा शरीरलाई पनि ठिक। जे होस् हिँड्छौँ हामी, भ्लगिङ नि गर्छौँ, एक्सर्साइज नै हुन्छ। के छ सन्नी? मेरो जिगर भेट भयो यार। अनि सन्नी चाहिँ तपाईँहरूको लागि इन्सपिरेसन पनि हुनसक्छ, किन भन्दाखेरि कति किलो थियो तिमी?
पहिला 109 10 किलो।
109 10 थियो। यो डाँडा उक्ली उक्ली कति किलो घटाएको त?
अहिले 82 त्यस्तै छ।
ल सुन्नुहोस्, हिँडेरै फेरि जिम सिम होइन है, हिँडेरै होइन, ऊ चाहिँ रनिङ रफ्तारमा उकालो ओह्रालो सम्मु एउटै स्पिड होइन।
हिँडेर रनिङ।
ल दोस्त म जान्छु।
ल ल ल।
साँच्ची हो, 109 किलोबाट घटेर आम्मामा 88 भनेपछि होइन?
होइन, 82 किलो।
82। अब म नि घट्नु खै यार, म गएँ। आया, आसिकी कुरिरहेछ। तर मान्छे डेन्जर घटिदिएको ऊ चाहिँ डेन्जर। हामी जिग्री थियो, जिग्री हो, डेन्जर मोटे थियो। रनिङ एक रफ्तारमा हान्ने है उसले, अनि जिम सिम कहीँ होइन, एउटै रफ्तारमा एक राउन्ड हान्छ क्या उसले। रनिङ हान्दाखेरि घर पुग्दा ठ्याक्क 10 किलोमिटर हुन्छ होला, एउटै रफ्तारमा हान्दा डेन्जर घट्दै यार। यस्तो मोटे थियो, अहिले त स्लिम। ल अस्ति यही ठाउँबाट बबाल फेवाताल देखेको थियो, अहिले यही ठाउँ ढकमक्क कुहिरोले, यता पनि यता पनि। यस्तो छ मौसम ऊ त्यहाँ। ओहो! आइया, यो हो नि त रमाइलो। ल्याउँछ स्वरमा स्वर मिलाउँछ। बोल न बे मादर इन्डिया, बोल न, बोल बोल। अहिले के गर्ने मान्छे? खतरा बोडी रहेछ यार, बोडी। यो बोडी टिप्नुलाई मेरो छोरोले दाउ हेर्दैछ गाइज। गरेको छ। छिटो टिप्यो। अर्ग्यानिक बोडी हो यार, पाल्नु पर्छ होइन। This is
मिठो रहेछ।
डेन्जर मिठो रहेछ। यता त्यो जाने
कहाँ पुगिन्छ त?
लेक साइड। भोलिको त्यता रुट बनाउँला। अरू मजा आउँछ। यो चाहिँ चौथीमा टिपेको भन्ने सोच्नु नि तपाईँले। चौथीमा बाटोमै थियो, के गर्नु, देखियो। यसो घटिरहेको याद आयो, पहिला पहिला काँक्रो साँक्रो चोरेर खाएको।
अब बानी त हो, कहाँ जान्छ र, देखेपछि मन लोभिहाल्यो। त्यसपछि बढी आधा मलाई आधा खान्छ, चोर्ने त त्यहीँ हो। अघि हामीले भेटेको साथी थियो नि, 108 किलो थियो त्यो, डेन्जर मोटो थियो क्या। अनि लकडाउनदेखि यति हिँड्यो होइन, खालि दौड्यो एक रफ्तारमा 20 किलो घट्यो क्या। अनि यो मर्निङ वाकले पनि घटाउँछ क्या, एउटै रफ्तारमा हिँड्नु भयो भने। त्यस्तो हो। यो खतरै घट्यो केटा चाहिँ। ल अब हामी फर्किने हो। पानी खोल त। हुस्सुले केही देखेको छैन हौ गाँठे। बोडी पनि चोरेर खायो यार धेरै पछि यार। यता नि छ क्या हो? काँक्रा साँक्रा छैन नि। केरा पाकेको देख्यो भने झन् चोरिहाल्नुपर्छ भन्छ। केराको घारी चाहिँ रहेछ, केरा चाहिँ नरहेछ। यो टौवा देखेर तपाईँलाई घरतिरको गाउँघरतिरको याद आएन? यो टौवा देखेर पराल सराल थुतेको टक्क लाएर। घिरौँला हो क्या यो त? घिरौँला त देखाउनु हुन्न यार, अहिले त सराप छन्। यसले पनि घिरौँला देखायो भनेर।
सुन्तलाको।
ओइ, सुन्तला थियो। कार्तिक, अहिले सुन्तलाको सिजन हो र? जा नि त जा, चोरेर लिएर आइज।
बिहान आउनु चाहिँ 5 बजी।
5 बजीतिर आएर चोर्ने? ओके, ल। यहाँ टमाटर पनि रहेछ। ओ, मेवा नि हेर्न, मेवा। मेवाहरू पनि। ल। ओहो। ल, यो भकारो देखेर गाउँघरतिर भकारो फालेको याद आएन तपाईँलाई? आयो कि नै? यो भकारो देखेर बेलौतीको, ऊ बेलौती पाके खाबे अम्बा। टिप्नुहुन्थ्यो है, उज्यालो भयो कि है। यो त टिप्ने ठाउँमा फेरि छैन, फेरि भेट्ने ठाउँमा चाहिँ उता उता छ यार, त्यहाँ पनि पाएको छ। बुझिस् नि, यो रुट कति बजे आउनु पर्दो रहेछ? 5 बजे। झोला सोला अलिक ठुलो बोकेर। आया, रमाइलो बाउ छोराको गफ। बोडी चाहिँ मिठो थियो, टेस्टी। अब घाम पनि टलक्क टल्किन लाग्यो, बल्ल सोझो हट्छ। अब चाहिँ हामी फर्किँदैछौँ। जे होस्, आजको हिँडाइ 8-9 किलोमिटरै रह्यो। कस्तो लाग्यो आजको भ्लग तपाईँलाई, यसो कमेन्टहरू लेखिदिनु होला। दसैँ आउँदैछ, अब यो दसैँमा अलिकति घट्ने छ भने हेरौँ के हुन्छ। जे होस्, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अहिले हामी छुट्यौँ बाउ छोरा, बाई बाई।